मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई। आराम हुनुहुन्छ होला। पछिल्लो समय राजनीतिक तरङ्ग नेपालमा जुन रूपमा तरङ्गित भयो त्यो कसैले सोच्नै सकेका थिएन। फागुन 21 गतिको निर्वाचन हुन्जेलसम्म पनि यो मतपरिणाम यस्तो आउँछ होला भनेर चाहिँ नेपाली राजनीतिज्ञहरू अनि नेपाली राजनीति विश्लेषकहरूले चाहिँ ख्याल नै गरेका थिएनन् होला। अब यो क्लिन स्वाइप अथवा यो ऊ नभनौँ, कसले भोट दिए कसले भोट दिएन पनि नजाउँ, यसलाई आत्मआलोचना गरेर अनि त्यसपछि नेपाली राजनीतिक कोर्सलाई नेताहरूले चाहिँ जसले चाहिँ पार्टीलाई हाँके, जसले चाहिँ म चाहिँ नेपाली राजनीतिको मसिहा हो भन्ठाने, तिनले चाहिँ एकचोटि कोर्स चेन्ज गर्नुपर्ने समय आएको छ जस्तो लाग्छ। पछिल्लो समय नेपाली राजनीतिमा म नभइकन चाहिँ मेरो पार्टी अगाडि बढ्न सक्दैन वा म नभइकन चाहिँ नेपाली राजनीति कोष नै अगाडि बढ्दैन भन्ने सोच जुन मौलाएर गएको थियो त्यसलाई चाहिँ जनताले स्टप गराइदिएका छन्। जनता आजित भएका थिए अनुहारहरूसँग भन्ने प्रमाणित भएको छ। अब पछिल्लो चुनावको मतपरिणाम हेर्दाखेरि व्यक्तिलाई र पार्टीलाई मन पराएर उम्मेदवारलाई भोट दिएको देखियो। एकातिर त्यो एउटा एनालाइसिस पनि गर्न जरुरत छ, किनभने चुनाव जित्नलाई र चुनावमा उठ्नका लागि परिचित अनुहार हुनुपर्छ भन्ने कुराको यो चुनावदेखि 2082 फागुन 21 को निर्वाचनदेखि त्यो कुरालाई चाहिँ गलत साबित गरिदिएको छ। पार्टी अनि व्यक्ति अनि पार्टी नेतृत्व पङ्क्तिलाई हेरेर जनताले भोट दिन सक्छन्, इभन इलेक्सनमा उठेको क्यान्डिडेट नदेख्दा पनि भन्ने प्रमाणित भएको छ। 2082 को इलेक्सनमा विजेता बनेकाहरू कतिपय क्यान्डिडेटहरूको त अनुहार त्यो भोटरले देखेका पनि छैनन् होला। त्यो सँगसँगै कतिपय क्यान्डिडेटहरू त घर दैलो कार्यक्रममा मलाई भोट दिनुहोस् है, मेरो चुनाव चिन्ह यो है भन्न पनि पुगेका थिएनन् होला, तर तिनले भोट पाए, तिनले मत पाए र तिनले जिते। यो एउटा अनुभव रह्यो। योपालिको इलेक्सनमा चाहिँ जागिर सागिर बिर्सेर, जागिर सागिर बिदा लिएर इलेक्सनको अघिल्लो दिन, इलेक्सनको दिन, इलेक्सनको भोलिपल्ट चाहिँ म एक्टिभ रहेँ, किनभने यो समयमा चाहिँ मैले इलेक्सन अनि इलेक्सन सँगसँगै उम्मेदवारहरूलाई नजिकबाट चिन्नका निम्ति मैले आफ्नो समय व्यतीत गरेँ। अब यो भनिरहँदाखेरि चाहिँ यत्रो वर्ष तपाईँले चाहिँ इलेक्सन वा उठ्नुभएका उम्मेदवारलाई ख्याल नगरिकन भोट दिनुभयो हो त भन्ने प्रश्न पनि उठ्ला। तर यो पटक जतिको भिजेर, जानेर, बुझेर मैले चाहिँ निर्वाचन पद्धतिलाई नजिकबाट निहालेको चाहिँ पहिलोचोटि हो भन्न खोजेको हुँ। अब मैले यो भनिरहँदाखेरि चाहिँ तपाईँहरूले के भन्न खोज्यो यसले भन्ठान्नुभयो होला। मैले यतिसम्म थाहा पाएँ, यो इलेक्सनमा बुथमा राख्नलाई प्रतिनिधि समेत पनि नपाएका उम्मेदवारले चुनाव जिते र बुथमा प्रतिनिधि बस्नका निम्ति हानथाप हुने पार्टीहरूले चुनाव हारे र उम्मेदवारले चुनाव हारे। त्यो पनि जान्न पाइयो, देख्न पाइयो, सुन्न पाइयो। यी कुराहरूलाई चाहिँ मैले किन चाहिँ यहाँहरूमाझ इङ्गित गरेको हुँ भने मैले यो बुझेका कुराहरू, मैले चाहिँ जानेका कुराहरू गलत पनि हुनसक्छ है, फेरि मैले बुझेका कुराहरूमा, किनभने मैले भनिरहँदाखेरि यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो। यो पर्सनल एक्सपिरियन्स यहाँहरूलाई किन सेयर गरेको भन्दाखेरि चाहिँ यो चुनावमा चाहिँ जस्तो हामीले चुनाव अगाडि चाहिँ परिचालित अनि त्यसपछि विदेशीको गोटी होइन, यी यस्ता शब्दहरू चाहिँ हामीले रेगुलरली सुन्दै आएका हौँ। अनि त्यो इलेक्सन पछिको रिजल्ट हेर्दाखेरि परिचालित र गोटी उम्मेदवार थिए, पार्टी थियो वा तिनलाई भोट दिने जनता थिए, त्यो चाहिँ मलाई प्रश्न गर्न मन लागेको क्या, प्रतिप्रश्न गर्न मन लागेको, गलत पनि हुन सक्छु। अब जनताले भोट दिए, उम्मेदवारले जित्यो, उम्मेदवारलाई भेटेकै छैन भन्छन्, फेरि भोट चिन्हमा दिएर मान्छे जिताएका छन्। अब उम्मेदवारै नचिनिकन यो पार्टीलाई नै नबुझिकन कसरी चाहिँ फेरि भोट दिए होलान्, किन दिए होलान्? पार्टी नेतृत्व पङ्क्ति एउटा व्यक्तिको कारणले गर्दाखेरि पनि क्लिन स्वाइप गर्न सकिँदो रहेछ। देशमा निर्वाचन पद्धति, निर्वाचनको इतिहास नै परिवर्तन गर्न सकिँदो रहेछ भन्ने कुरो ज्वलन्त प्रमाण हो। अब फेरि अर्को पाटोबाट हेरौँ। के जनताले पुराना अनुहारहरूदेखि आजित भएर दिक्क वाक्क भएर यो परिवर्तन खोजेका हुन् त? हामीले नाम सुनेका अनि युवा भनिएका, नाम सुनिएका, बाको पालादेखि राज गर्दै आएका वयोवृद्ध नेताहरू समेत नयाँ युवाहरूसँग, नयाँ पङ्क्तिसँग हार खाएको, 4 गुणा भोट जितेर हार खुवाएको देख्न पाइयो यो पालि निर्वाचनमा। त्यो सँगसँगै 3 वर्ष लगातार उठेर इलेक्सन भएर फेरि लगातार 3 वर्ष नै जितेको पनि इतिहास यहाँ भ्याइयो। तपाईँहरूले हेर्नुहोला कुन पार्टी इङ्गित गर्दैछु, को व्यक्ति इङ्गित गर्दैछु भनेर। तात्कालीन समयका शासकहरूले त्यो व्यक्तिलाई त्यहाँ राज गर्न दिएनन्, त्यहाँका जनताको सेवा गर्न दिएनन्। यो पाटो पनि देख्न पाइयो। ती व्यक्ति फेरि जिते। अब जनाधारलाई मान्ने कि नमान्ने त? होइन, जनाधारलाई मान्ने हो भने त्यस्ता कार्यहरू जुन अगाडिका सरकारहरूले गरे त्यसको प्रभाव यो इलेक्सनमा परेर 82 फागुन 21 गते जनताले मतदान गर्ने बेलामा आफ्नो निर्णय ब्यालेट बक्समा हाले। यो पाटोलाई पनि हामीले हेऱ्यौँ, बुझ्यौँ, जान्यौँ। अब अर्को पाटोको कुरा गरौँ। हामीले यहाँनिर व्यक्तिको नाम भन्छु, स्वतन्त्र उम्मेदवार भएको कारणले गर्दा। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा शिक्षा मन्त्री बने महावीर पुन। उनको लवाई खवाई बस्ने स्टाइल आफ्नै प्रकारको छ, आफ्नै तरिकाको छ। He is happy, हामी त्यसमा खुसी हौँ र उहाँको खुसी र उहाँ जुन रूपमा आफूलाई ढाल्न चाहनुहुन्छ, जुन रूपमा उहाँ आफूलाई रमाउन चाहनुहुन्छ अथवा जुन रूपमा रहन चाहनुहुन्छ त्यसमै रहन दिउँ। उहाँ मन्त्री मण्डलमा भइरहेको बेलामा आफूले केही मागहरू राखेर क्याबिनेट लगेको र क्याबिनेट लाँदाखेरि चाहिँ यो मन्त्रीमण्डलले चाहिँ पुरा गर्न सक्दैन यो तपाईँको माग भनेपछि सरक्क राजीनामा बुझाएर ल म त त्यसपछि चुनाव जितेर आउँछु अनि त्यसपछि मेरो यो माग पुरा गर्छु भनेर म्याग्दीतिर हानिदिनु भयो। र उहाँले म्याग्दीतिर हानिएर स्वतन्त्र उम्मेदवार बनेर स्वतन्त्र उम्मेदवारको नयाँ चिन्ह लिएर जितेर देखाइदिनु भयो र भन्नुहुन्छ म मेरो माग पुरा गरेर छोड्छु, शिक्षा नीति परिवर्तन गरेर छोड्छु, त्यो सँगसँगै मेरो जिल्लामा विकास गरेरै छोड्छु। र उहाँले भोट माग्ने तरिका पनि विपक्षीलाई गाली गरेर होइन, अरू जसरी भोट मलाई दिन मन लागे देऊ, दिन मन लागे नदेऊ, मसँग पैसो छैन भन्दै आफ्नै तरिकाले सहजता, शालीनता र सहृदयताका साथ भोट माग्नुभयो र म्याग्दीका जनताहरूले उहाँलाई भोट दिएर जिताए। धेरै भिड पनि चाहिँदैन रहेछ जित्नका लागि, धेरै आश्वासनका पोकाहरू पनि चाहिँदैन रहेछ जित्नका लागि, राम्रा सुटेड बुटेड लुगा लगाएकाहरू पनि चाहिँदैन रहेछ जित्नका लागि। अब हामीले सुने अनुसार IT sale र IT स्याल, IT समूह यहाँ जे जे होस् त्यो पनि चाहिँदैन रहेछ। एउटा उदाहरणको पात्र बने फागुन 21 2082 को निर्वाचनमा महावीर पुन। आगामी दिनमा उनले कसरी कार्य गर्लान्, कसरी चाहिँ आफ्नो माग पुरा गर्लान्, कसरी चाहिँ मन्त्रीमण्डलमा उनी सहभागी होलान् वा क्याबिनेटमा आफ्नो आवाज कसरी पुर्याउलान्, त्यो त प्रत्यक्ष प्रसारण वा अन्य माध्यमबाट हामीले थाहा पाउने नै छौँ। 21 फागुन 2082 को इलेक्सनले हामीलाई अर्को पाठ के सिकायो? तडक भडक जरुरत रहन्छ इलेक्सनमा जित्नका निम्ति, भिड जरुरत रहन्छ इलेक्सनमा जित्नका निम्ति र दादागिरी शैली पनि जरुरत रहन्छ इलेक्सनमा जित्नका निम्ति भन्ने पनि सुनायो, सिकायो यो कुरो र शैली पनि सुनाएर गयो।
तपाईँको साथमा छु म सन्तोष भट्टराई। यहाँहरू हेर्दै हुनुहुन्छ भ्लग नेपाल। यो मेरो पर्सनल भ्लग हो। यहाँ जे जति कुराहरू मैले यहाँहरू समक्ष सेयर गरिरहेको छु, यो मेरो पर्सनल विचार हो। कुनै सुझाव सल्लाह यहाँहरूमा भए कृपया लेख्न नभुल्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। यस्तै यस्तै भ्लगहरू, मेरो मनमा लागेका कुराहरू यहाँहरूसँग सेयर गरिरहन्छु मित्रहरू, हेर्दै गर्नुहोला।